सुन्न नछुटाउनु होला है। यति भन्दै अगाडि बढ्न चाहन्छु। हामीलाई हाम्रो दाजु कृष्ण चाम्लिङज्यूले सम्पर्क गर्नुभएको छ। उहाँले चाहिँ टोपी दिवसको अवसरमा एउटा मिठो भनौँ एउटा सृजना उहाँले लेख्नु भएको छ, जुन हामीसँग सेयर गर्नुभएको छ। राष्ट्रिय पोसाक दिवस हामीले भर्खरै मनायौँ होइन, दौरा सुरुवाल टोपी हाम्रो यो चाहिँ पहिचान हो भनेर पनि भनेको थिएँ मैले। त यही टोपी दिवसको अवसरमा चाहिँ उहाँले लेख्नु भएको छ, यो एउटा कवितात्मक शैलीमा एउटा प्रस्तुति छ, सृजना छ उहाँको। म तपाईँहरूसँग वाचन गरेर सेयर गर्न चाहन्छु। लेख्नुहुन्छ, आओ चर्चा गरौँ आज आफ्नै शिरमा रहने सिरान घरे निवासको, शुभकामना सबै सबैमा हाम्रो आफ्नै नेपाली टोपी दिवसको। टोपी हाम्रो श्रीपेच हो, आफ्नो गौरव मान हो, सम्मान हो। नेपालीहरूको राष्ट्रिय पोसाक आफ्नै मौलिक पहिचान हो। कुरा गरौँ आज आफ्नै संस्कार, रीति अनि रिवाजको। समस्त नेपालीहरूमा शुभकामना हाम्रो आफ्नै टोपी दिवसको। सार्वभौम सत्ता स्वाधीनता हाम्रो नेपाली हुनमा गर्व गरौँ। आफ्नैपनलाई भुली पराया संस्कारमा रमाउन लाज लाग्दैन, अलि शरम गरौँ। आओ आज चर्चा गरौँ आफ्नोपन, आफ्नै नाम सुवासको। तपाईँ, मलाई अनि हामी सबैलाई शुभकामना शिरमा लाउने टोपी दिवसको। आओ चर्चा गरौँ आज आफ्नै शिरमा बस्ने निवासको। सबै सबैमा शुभकामना नेपालीको आफ्नै पहिचान टोपी दिवसको। शुभकामना सबैमा हाम्रो आफ्नै टोपी दिवसको। कृष्ण चाम्लिङ दाजुले लेख्नुभएको यो मिठो यो सृजना साँच्चै नै हो। आफ्नै चाहिँ पोसाकमा, आफ्नै राष्ट्र पोसाकमा हामीले गर्व गर्न सिक्नुपर्छ, सक्नुपर्छ र हामी सायद संसारको जुनसुकै कुरामा पुगौँ, हाम्रो पहिचान भनेको हाम्रो आफ्नै अस्तित्व भनेको हाम्रो आफ्नै राष्ट्रियतामा छ भन्दा फरक पक्कै पनि नपर्ला होइन। हामी संसारको जुनसुकै कुरामा पुगेर जुनसुकै देशमा आफ्नो कर्मथलो बनाएर रहे तापनि मन सधैँ नेपाली रहन्छ, हाम्रो विचार सधैँ नेपाली रहन्छ, माया सधैँ मातृभूमिको रहन्छ भन्दा फरक नपर्ला। यो मिठो सृजनाको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ मैले हाम्रो दाजुलाई। र हाम्रो अन्य थुप्रै श्रोताहरूले पनि हामीलाई चाहिँ सम्पर्क गर्नुभएको छ। हाम्रो गणेश राई दाजु आउनुभएको छ, उहाँले उत्तर पनि पठाउनु भएको छ र बेजिङ स्टोकबाट उहाँको उत्तरलाई मैले टिपिसकेको छु। अनि यसै गरिकन शेरू घरती उहाँ पनि आउनुभएको छ आफ्नो उत्तरको साथमा, उहाँको उत्तर पनि मैले टिपिसकेँ भनेर भन्न चाहेँ, उहाँलाई जानकारी यो गराउन चाहेँ र उहाँको उत्तर एकदमै बसिसकेको छ हाम्रो चाहिँ लिस्टमा।
Thank you प्रस्तोता सुरेश बहिनीज्यू, मेरो टुटोफुटेको भावनालाई मिठो स्वरमा चाहिँ वाचन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद यसको लागि भन्न चाहन्छु। अनि यसै गरिकन हाम्रो भाइ केबी तामाङ आउनुभएको छ ह्यारो।
नमस्ते, ह्याप्पी न्यु इयर।